So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ हामी 2026मा अब जापानमा आउँदाखेरि हामीलाई राम्रो होला कि नहोला त, अब हामी 2026मा जापानमा आउने कि नआउने, अब यत्रो नियम कानुनहरू सुनिसकेपछि अब हामीलाई सिओईमा के असर पर्छ कि पर्दैन, हाम्रो भिसामा के असर पर्छ कि पर्दैन र अब चाहिँ हामी के गर्ने होला भनेर यस्तो कुरा लिएर चाहिँ तपाईँहरू थुप्रो विद्यार्थीहरू बस्नुभएको छ होला। त्यही भएको हुनाले चाहिँ अब तपाईँहरू सबैजनाको मन शान्त गर्न चाहिँ म यो भिडियो लिएर आइसकेको छु। अब जापान कस्तो छ हाम्रो लागि, अब जापानलाई सोच्दा ठिक होला कि नहोला भनेर आज म तपाईँहरूलाई यो भिडियोमा चाहिँ फुल यसको राम्रो पक्ष र नराम्रो पक्ष भन्नेवाला छु र तपाईँहरूले आफै छुट्याउन सक्नुहुन्छ कि अब जापानमा गर्ने कि नगर्ने भनेर। र सुरुमा चाहिँ अब धेरैजसो विद्यार्थीहरूलाई चाहिँ मनमा डर देखाइदिएको भनेको यो नयाँ नियमहरू चेन्ज भएर हो। अब कस्तो भन्दाखेरि यहाँनिर अब प्राइम मिनिस्टर नै चेन्ज भयो नि त, अब सरकार नै चेन्ज भयो। अब सरकार नयाँ आइसकेपछि अब उनीहरूले केही नयाँ नयाँ जस्तै रुल्सहरू त ल्याइ नै हाल्छ। जस्तै अब अस्ट्रेलियाहरूतिर पनि सरकार चेन्ज हुने बेलामा त्यहाँको सरकारले पनि अब नयाँ नियमहरू ल्याएको हुन्छ। त्योमा अब विद्यार्थीहरूको लागि पनि केही इन्क्लुडेड भएको हुन्छ। जस्तै अब विद्यार्थीहरूले चाहिँ पढाइ मात्र गर्नुपर्ने, काम गर्न नपाउने, यस्तो यस्तो ठाउँमा देखियो भने हामीले नेपाल पठाइदिन्छौँ भन्ने जस्तो त्यस्तो नियमहरू चाहिँ सबैतिर हुन्छ। सुरुमा चाहिँ तपाईँहरूले यो कुरा चाहिँ बुझ्नुहोला, जापानमा मात्रै गाह्रो गर्यो, जापानमा अब विद्यार्थीहरूलाई यस्तो यस्तो गर्यो भनेर चाहिँ त्यो नेगेटिभ थट लिएर चाहिँ नबस्नु होला। यो भनेको सरकार चेन्ज भइसकेपछि जुन पनि देशमा एकदमै यो नर्मल नै हुने कुराहरू हो। र सँगसँगै मैले हिजो बेलुका टिकटकमा एउटा भिडियो पोस्ट गरेको थिएँ र थुप्रो विद्यार्थीहरूले त्यो भिडियोलाई हेरेर एकदमै आत्तिनु भएको रहेछ। त्यो आत्तिएको देखेर चाहिँ मैले फेरि त्यसको लागि अर्को काउन्टर भिडियो पनि बनाएँ। त्योबाट चाहिँ अब अलि शान्त गरेँ, यस्तो होइन यस्तो होइन, नआत्तिनु भनेर। अब थुप्रो विद्यार्थीहरूले त्यहाँनिर अब आफ्नो मनको पीडाहरू पोखिरहेको थिएन। अब फाइनेन्सियल कन्डिसन त्यति छैन, म सिओई अब रिजेक्ट गरिदिन्छु, क्यान्सल गरिदिन्छु होइन, अब बेकारमा दशा लाएर जापानमा एप्लाई गरेछु भनेर त्यस्तोसम्म पनि सोच्न पुग्ने भनेको चाहिँ यो टिकटकले चाहिँ एकदमै बर्बादै गराइसकेछ है। अब अहिलेतिर कन्टेन्ट क्रिएटरहरूलाई कस्तो छ भन्दाखेरि जापानको बारेमा अब थोरै नराम्रो बोलिदियो, थोरै रोइदियो, थोरै देखाइदियो, भ्युज गयो, त्यसपछि रिच पनि बढ्यो भनेर धेरै जसो प्रायः जसोहरूले यही नेगेटिभ साइडलाई मात्र देखाइरहेको हुन्छ। अब अरू कन्ट्रीहरूको पनि कुरा गर्ने हो भने यस्तो नेगेटिभ साइडहरू अरू कन्ट्रीमा पनि छ। तर जस्तै युकेकै कुरा गर्ने हो भने युकेमा पनि अब विद्यार्थीहरूले काम नपाएर चाहिँ त्यहाँनिर रुनी होइन, म नेपाल फर्किन्छु भन्नेसम्म पनि त्यस्तो धेरै केसेसहरू देख्न पाइन्छ। तर त्यहाँनिर कस्तो छ भन्दाखेरि अब विद्यार्थीहरूले चाहिँ यसरी यो नेगेटिभ साइडहरू देखाउँदैन युकेको। किन भन्दाखेरि उनीहरूले त थाहै पाइ गएको हो नि त, त्यहाँनिर विद्यार्थीहरूलाई काम दिँदैन यताउता ह्यान त्यान यस्तो यस्तो उस्तो भनेर। जे होस् अब जापानमा चाहिँ अब थाहै पाइ आउने र सँगसँगै अब यताउता दायाँ बायाँ बोलिदिएपछि चाहिँ मान्छेहरूले धेरैले अब सिम्प्याथी गेन गर्ने त्यस्तो चाहिँ देख्नमा पाइएको छ। तर उनीहरूले देखाएको जस्तो चाहिँ छैन जापान, बुझ्नुभयो नि। उनीहरूले देखाउने भनेको चाहिँ एउटा भ्युजको लागि एउटा सर्टेन दुःखको पार्ट मात्रै हो। दुःख अब सबै देशमा छ हेर्नु होइन, सुख गएर चाहिँ बसेको कोही पनि छैन। अझै पनि अस्ट्रेलिया गएको साथीहरूले चाहिँ कोही चिनेको छ भने म फ्री छु, मलाई काम भन्दैन है भनेर चाहिँ यसरी म्यासेज गरिरहेको हुन्छ। र जापानमा स्टुडेन्ट भिजालाई चाहिँ आउन लागेको नयाँ नियम भनेको चाहिँ अब त्यही पार्ट टाइम सम्बन्धी नै रहेको छ। जस्तै त्यो भनेको चाहिँ जापानको पहिल्यैदेखिकै नै रुल हो, यानि स्टुडेन्टहरूलाई चाहिँ 28 घन्टा मात्रै काम गर्न दिने, 28 घन्टाभन्दा माथि गयो भने उनीहरूलाई भिजा एक्सटेन्सनमा प्रब्लम हुन्छ भनेर। त्यो जे होस् हामी आउने बेलामा पनि रुल थियो, हामीभन्दा 10 वर्ष पहिला आउने पनि त्यही नै रुल थियो होइन, सबैजनालाई नै त्यही नै हो। तर अहिले चाहिँ के भनेको भन्दाखेरि यो नयाँ नयाँ नियमहरू निकाल्नेको बिचमा चाहिँ फेरि अब स्टुडेन्टको लागि पनि निकालिदियो भनेर चाहिँ अब ओहो नयाँ रुल आयो, अब एकदमै कामै छैन भन्ने जस्तो देखिएको चाहिँ हो। नत्र यो 28 घन्टाको नियम भनेको जमानैबाट चलिआएको नियम हो। उनीहरूले अब चाहिँ के भनेको भन्दाखेरि अब चाहिँ हामी अलि स्ट्रङ प्लान्सहरूमा हिँड्छौँ, यानि 28 घन्टा पहिला 28 घन्टा कटाइरहने विद्यार्थीहरूले नि भिजा थप्न पाउँथेन भने अब चाहिँ हामी त्यो 28 घन्टा कटाउने विद्यार्थीहरूलाई चाहिँ हामी चुनी चुनी चाहिँ जे होस् उनीहरूलाई काम गर्न नदिने अथवा हामीले भिजै नथपिदिने भनेर चाहिँ त्यो कुरामा चाहिँ उनीहरूले अब नियम बनाएको हो। जे होस्, नयाँ नियम ल्याएर अब विद्यार्थीहरूलाई कामै गर्न नदिने, एकदमै मारिदिने नै भन्ने जस्तो चाहिँ त्यस्तो चाहिँ केही पनि होइन है। र यो सँगसँगै थोरै जापानको एक्चुअल कमाइ पनि बुझौँ है। कमाइ के कति हुँदो रहेछ, अब बाहिरी मान्छेहरूले ठगेको हो कि कन्सल्टेन्सीले ठगेको हो कि के हो भनेर म आज तपाईँहरूलाई भन्छु। हेर्नु, सिम्पल तरिकाले यदि तपाईँहरूले महिनामा 28 घन्टा काम गर्नुहुन्छ ब्याङ्कमा भने तपाईँहरूको नर्मल्ली 1,50,000देखि 1,60,000को बिचमा चाहिँ आउँछ, बुझ्नुभयो नि? अब त्यो पसल हेरी हेरी हुन्छ, कुनैको जिक्यू यानि पर आवर वेजेस घन्टाको कति पैसा दिन्छ तपाईँलाई, त्योमा पनि डिपेन्ड हुने गर्छ। जस्तै कुनै पसलमा तपाईँहरूलाई 28 घन्टा दिइरहेको छ तर घन्टाको चाहिँ 1000 रुपियाँ छ भने अर्को पसलमा तपाईँहरूलाई 1200 रुपियाँ दिइरहेको छ घन्टाको, के अरे हप्ताको 28 घन्टा छ भने त्यो 1200 दिनेले नै तपाईँहरूको स्यालेरी बढ्ने भयो। त्यो भनेको सिम्पल हिसाब हो। त्यसरी नै अब मेरो म्याकको कुरा गर्ने हो भने चाहिँ मैले हप्तामा 28 घन्टा काम गरेँ भने मलाई नर्मल्लीमा पनि 1,60,000देखि 1,65,000सम्म चाहिँ एउटा काम गरेर आउँछ, हेर्नुहोस् है। र त्यो एउटा कामले चाहिँ मैले के के धान्न मिल्छ भन्दाखेरि मैले रुम रेन्ट धान्न मिल्छ, मैले मेरो इन्सुरेन्सहरू धान्न मिल्छ, मैले खाएको धान्न मिल्छ र बाँकी मेरो अरू एक्सपेन्सेसहरू जे होस् जापानमै गर्ने खर्चहरू चाहिँ मैले इजिली आनन्दले धान्न सक्छु। तर मलाई नेपाल पठाउनु पर्ने छ भने चाहिँ त्यो बेलामा हो खास मैले ह्यान्ड क्यास गर्ने होइन। र अब त्यो ह्यान्ड क्यास नगरिसकेपछि चाहिँ नेपालमा कस्तो हुन्छ भन्दाखेरि पैसा पठाउन अलि ढिलो ढिलो हुन्छ। जस्तै पठाउन त सकिन्छ, अब कति पठाउन सकिन्छ भन्दाखेरि त्यो एउटा मात्रै काम गरेर हामीले नर्मल्ली महिनामा 20-30 हजार, 40-50 हजार, धेरैमा भए 50,000 त्यसरी आफूलाई छुट्याएर चाहिँ पठाउन चाहिँ सकिन्छ है सुरु सुरुतिर। तर पछि अब सेनमन जाँदै यताउता गर्दै गरिसकेपछि चाहिँ हामीलाई त्यो 50,000 पठाउन चाहिँ केही समयको लागि चाहिँ अलिक गाह्रो नै हुन्छ। त्यही भएको हुनाले अब प्रायःजसो विद्यार्थीहरूले यस्तो ह्यान्ड क्यासहरू गर्ने हो। र अहिलेको नयाँ नियमले नै के बताएको हो भन्दाखेरि अब त्यस्तो 28 घन्टा कटेर चाहिँ ह्यान्ड क्यासहरू गर्न पाइँदैन, त्यस्तो भयो भने हामीले पछि काम गर्न दिँदैनौँ भन्ने जस्तो गरेको हो। सो अब यदि तपाईँहरू लोनमा आउनु भएको छैन, फ्यामिलीबाट पनि सपोर्ट छ, दाइ दिदी अब बाबा मम्मी हुनुहुन्छ, त्यो पैसालाई चाहिँ रिकभर गरिदिनको लागि तपाईँले चाहिँ आफ्नो एउटा फ्युचर हेर्नु भएको छ भने तपाईँहरू ढुक्कसँग चाहिँ जापानमा आउन सक्नुहुन्छ है। दुनियाँको केही पनि नसोच्नु, तपाईँहरू यो तरिकाले चाहिँ जापान आउन खोज्दै हुनुहुन्छ भने तपाईँहरू आनन्दले आउन सक्नुहुन्छ। तर तपाईँहरू चाहिँ अब फुल लोनमा आउँदै हुनुहुन्छ, सबै प्रेसर चाहिँ तपाईँमै छ, तपाईँले नै गएर तिर्ने हो, तपाईँले नै घर चलाउने हो भने त्यो बेलामा चाहिँ तपाईँहरूले अलि बुझेर अथवा अहिलेको लागि चाहिँ जापान नआउँदै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। र खास मलाई सबैभन्दा मन नपर्ने मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्टुडेन्ट भिजामा यहाँनिर जापानमा आउन खोज्ने र यहाँनिर आइसकेपछि वर्किङ भिजाको जति एक्सपेक्टेसन राख्ने, यानि पैसै भएन, कमाइ नै भएन भनेर चाहिँ उनीहरूले त्यस्तो कुराहरू गरिरहेको हुन्छन्। अब आएको छ स्टुडेन्ट भिजामा, अब वर्किङ भिजाको जस्तो खोजेर त हुँदैन नि त। त्यो भएको हुनाले चाहिँ जे होस् त्यति चाहिँ तपाईँहरू पनि बुझ्नु होला। स्टुडेन्ट भिजामा आइसकेपछि तपाईँहरूलाई ट्रिट गर्ने भनेको स्टुडेन्टकै पारामा हो कि त अब डाइरेक्ट पैसै बबाल झ्यामझुम कमाउने हो भने त्यही हिसाबले नै आउनु पर्यो होइन। त्यो भएको हुनाले पहिला भिजा के हो त्यो पनि राम्रोसँग त तपाईँहरूले चेक त गरिहाल्नु पर्यो होइन। अब भन्नुको मतलब चाहिँ के भन्दाखेरि यहाँनिर जापानमा अथवा जुनै पनि देशमा तपाईँहरू स्टुडेन्ट भिजामा गइसकेपछि तपाईँहरूलाई एज अ स्टुडेन्ट जसरी नै उनीहरूले ट्रिट गर्छ र जुन जुन नियम कानुनहरू तपाईँहरूलाई लाग्छ त्यो लाग्ने भनेको तपाईँहरूलाई एज अ स्टुडेन्ट नै लाग्छ। जस्तै अब तपाईँहरू विद्यार्थी हुनुहुन्छ भनेरको तपाईँहरूलाई 28 घन्टा दिएको, पछि तपाईँहरूको वर्किङ लागिसकेपछि त त्यहाँनिर तपाईँहरूको 40 घन्टा त उनीहरूले बनाइदिइरहेको छ नि त। अब वर्किङमा पनि 28 घन्टा नै दिने हो भने त्यहाँनिर अब जे होस् हामीलाई समस्या हुने हो। तर अब स्टुडेन्ट भिजामा आइसकेपछि अब विद्यार्थीकै तरिकाले उनीहरूले ट्रिट त गर्ने नै भयो। अब कतिपय विद्यार्थीहरूलाई चाहिँ अब भाषै नआउने, काम मात्रै गर्ने जस्तो देखेर पनि त्यस्तो नियमहरू ल्याएको हो नि त। जस्तै अब हाम्रो नेपालमा चाहिँ खासै त्यस्तो भाषा बनाउने चलन हुँदैन, राम्रोसँग प्रिपेयर गरेर पढेर आउने चलन त हुँदैन। जो सिओई आइसकेपछि अब देखा जाएगा के होला, अब त्यहीँ गएर गरौँला भन्ने जस्तो कुरा हुन्छ।
तर अरू देशको कुरा गर्ने हो भने चाहिँ अब जस्तै इन्डोनेसियाहरू, फिलिपिन्सहरू, भियतनामतिरबाट उनीहरूले नर्मल्लीमा पनि N3सम्म चाहिँ गरेरै आएको हुन्छ, फुल प्रिपेयर गरेर आएको हुन्छ नि त। अब त्यो तरिकाले सबैजना आइदिएको भए हामीलाई खासै त्यति अप्ठ्यारो त केही पनि हुन्थेन। तर अब प्रिपेयरै गरेर नआइदिइसकेपछि त अब त्यहाँ अप्ठ्यारो त हुने नै भयो, यस्तो नियमहरू त आउने नै भयो, उनीहरूले कडाइ गर्ने नै त भयो। र अहिले तपाईँहरूले जति पनि नयाँ नियमहरू सुन्नुभएको छ, यो चाहिँ अब लागू गर्ने है भनेर चाहिँ उनीहरूले राखेको मात्रै हो, लागू गरिसकेको केही पनि छैन। यो लागू हुने भनेको कि त अब 2026को अन्तिमतिर अथवा 2027को स्टार्टिङतिर हुने हो। र जस्तै मैले त्यो भिजाको पनि कुरा गरेको थिएँ, भिजाको लागि पनि अब तपाईँहरूले पैसा चाहिँ अलिक बढी नै तिर्नुपर्छ भनेर, जस्तै हाम्रो अहिले नर्मली 6000 थियो भने तपाईँहरूले 30,000सम्म पनि तिर्नुपर्छ भनेर जस्तै मैले कुरा गरेको थिएँ। त्यो चाहिँ मैले आज यहीँनिरको जापानिजलाई गएर कन्फर्म गरेको, त्यो कुरा चाहिँ चलेको हो, तर अहिलेसम्म लागू भइसकेको छैन भनेर उनीहरूले आफै नै भनेन्। यसको हिसाबले चाहिँ के हो भन्दाखेरि सबै भनेको नियम भनेको अब कुरा चलेको हो, यस्तो गर्ने रे उस्तो गर्ने रे भनेर, तर लागू भइसकेको कुनै पनि छैन। लागू हुने भनेको मलाई चाहिँ के लाग्छ भने 2027बाट बरु लागू होला। 26सम्म पनि जे होस् हल्का हल्का यो नियमहरूको केही इफेक्टहरू चाहिँ देख्न पाइएला, तर लागू हुने भनेको चाहिँ 2027बाट जस्तो लाग्छ मलाई चाहिँ है, मेरो विचारमा। सो यदि तपाईँहरू अब 2026को अप्रिल इन्टेक अथवा अक्टोबर इन्टेकको लागि नै आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई पनि त्यस्तो विधिको आत्तिन पर्ने कुरा केही पनि छैन। अप्रिलमा आउँदै हुनुहुन्छ भने त झनै राम्रो भयो, अलि अगाडि नै आउन पाइयो। अक्टोबरसम्म पनि आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई त्यस्तो विधिको अप्ठ्यारो चाहिँ पर्दैन। हामीले जे भोगिरहेको छौँ, हामी जसरी चल्यौँ, तपाईँहरूले त्यही हिसाबले गर्न पनि सक्नुहुन्छ। र जे होस् पाइयो भने दुईवटा काम पनि गर्न चाहिँ मिल्छ, गर्नै नमिल्ने भन्ने चाहिँ हुँदैन। किन भन्दाखेरि अब खाइसाहरूलाई पनि जे होस् आफ्नो प्रोफिट निकाल्नको लागि यसरी विद्यार्थीहरूलाई काम गराएर ट्याक्स छलेर उनीहरूले पनि प्रोफिट बनाउने नै हो। त्यही भएको हुनाले जे होस् आफ्नो आफ्नो फाइदा त अब जसरी पनि निकालि नै त हाल्छ यहाँनिर मान्छे भइसकेपछि, चाहे जापानिज होस् अथवा नेपाली नै होस् होइन। त्यही भएर जे होस् अहिलेसम्मको लागि यो 2026सम्मको लागि चाहिँ तपाईँहरूलाई काममा अप्ठ्यारो पर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई यो 100जनाको 100वटा कुरा सुन्नुभन्दा पनि एकजना मान्छेको मात्रै सुन्नु र त्यसलाई नै फलो गरेर उसको मात्रै सुनेर बस्नु भनेर चाहिँ भन्न चाहन्छु। किन भन्दाखेरि यस्तो बेलामा अब भ्युजको लागि नाना थरी जे पाइदिए त सबैजनाले बोलि नै हाल्छ होइन। त्यो भएर चाहिँ जे होस् तपाईँहरू अब आफू अलि सक्षम भएर चाहिँ एकजनाको मात्रै सुन्नु र उसको मात्रै कुरा फलो गरेर आफूले क्रस चेक गर्नु हो होइन के रहेछ, यसले सत्य बोलेको हो कि होइन भनेर। सो त्यति भयो भने चाहिँ तपाईँहरू अलि सेफ पनि हुन सक्नुहुन्छ यो बाहिरी कुराहरूबाट। र अन्तिममा चाहिँ जस्तै मैले भिडियोको सुरुवातमा भनेको थिएँ 2026मा यहाँनिर जापानमा आउँदा ठिक होला कि नहोला भनेर, मेरो विचारमा चाहिँ तपाईँहरू 2026सम्म पनि तपाईँहरूले केही नसोचिकन र आनन्दले एप्लाई गरेर जापानमा आउन सक्नुहुन्छ। तपाईँहरूले काम पनि गर्न पाउनुहुन्छ। तपाईँहरूलाई यो नियम सियमले चाहिँ केही पनि अहिलेसम्म अप्ठ्यारो चाहिँ पार्छ जस्तो मलाई लाग्दैन। धेरै गाह्रो भए तापनि 2027बाट होला, तर त्यति बेलासम्म चाहिँ तपाईँहरू एक वर्ष भइसक्छ र एक वर्षसम्म चाहिँ तपाईँहरूले केही हिसाबले दायाँ बायाँ चाहिँ म्यानेज गरिहाल्न सक्नुहुन्छ। अब डिसिजन चाहिँ तपाईँहरूको हातमा छ। तपाईँहरू यस्तो नियमहरू छ भनेर अब डराएर नेपालमै बस्नुहुन्छ कि तपाईँहरू केही गर्छु भनेर चाहिँ जे होस् यता जापानमा आएर केही चाल्नुहुन्छ, अब तपाईँहरूमा डिपेन्ड हुन्छ। र सँगसँगै अब फुल लोनमा तपाईँहरूमै सबै जिम्मेवारी छ भने चाहिँ त्यो बेलामा चाहिँ जापानमा अलि सोचेर आउनु होला। तर तपाईँहरूलाई लोनको टेन्सन छैन, लोन भए पनि रिकभर गरिदिनको लागि हल्का सपोर्टको लागि फ्यामिली छन् भने चाहिँ तपाईँहरू ढुक्कसँग धेरै नसोचिकन जापानमा आउँदा हुन्छ। र जापानको लागि चाहिँ अब दायाँ बायाँको कुराहरू चाहिँ धेरै नसुन्नु र दशा लाएर जापानमा एप्लाई गरेछु भनेर चाहिँ त्यस्तो केही पनि नसोच्नु, त्यस्तो केही पनि हुँदैन। जे होस् गर्ने विद्यार्थीहरूले गरिरहेको छन्, अब यस्तो सोच्नेहरू अब सोचेरै बसिरहेको छन्, त्यो चाहिँ अब तपाईँहरूमै डिपेन्ड हुन्छ। सो आजको भिडियो यति नै राखौँ होला, म अब भिडियो अफ गर्छु। अब बाँकी अरू केही नयाँ केही आउँछ भने म तपाईँहरूलाई भिडियो ल्याइ नै हाल्छु। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। अब चाहिँ हामी नेक्स्ट भिडियोमा भेटौँला। हस् त, धन्यवाद।